स्मृति। हे राजन, तिम्रो बुद्धि पवित्र भयो। वासुदेव भगवान कृष्णका बारेमा तिमीले जुन कुरो सोध्यौ त्यो सुनेर त मेरो हृदय गदगद भयो। यो संसारी विषयमा रुमल्लिएको जगतले भगवान परमात्माका कुराहरू सुन्नै चाहँदैन, वाह्यत भन्छ उसले। तिमीलाई लागेछ भागवतको रङ सोध्यौ, साह्रै खुसी भएको छु। भगवानका कथा सुन्ने, सुनाउने, सुन्नुपर्छ भन्ने अनुमोदन गर्ने यी तिनैजना पवित्र हुन्छन् भनेको छ। सायद यो पवित्रता परमात्माले दिनुभएको यो वरदान, यो ईश्वरले दिनुभएको यो अभूतपूर्व जीवन दर्शन, यसै भएर होला हामी भक्तजनहरूको बीचमा बसेर श्री भागवतजीको चर्चा गर्छौँ। यसैले होला यी वाणीहरू पवित्र हुने सौभाग्य प्राप्त भएका भनिन्छ। श्री भागवतजीको प्रश्न गर्ने, भागवत सुन भन्ने, यी तिनैजना प्रश्न कर्ता, श्रोता र अनुमन्ता तिनैजना पवित्र हुन्छन्। एकपल्ट परिक्रमा गर्दैछ विवाहमा, सातपल्ट अग्निको परिक्रमा गर्नुपर्छ विवाहमा। 8 प्रकारको बिहे हुन्छ। 8 प्रकारको बिहे मध्येको हामीहरूले अहिले अलिअलि चलेको बिहे चाहिँ प्राजापत्य विवाह हो। हामी जो विवाह गर्छौँ नि, यज्ञ स्थापना गरेर, जुन चाहिँ प्राजापत्य विवाह हो। 8 प्रकारका विवाहको बारेमा चर्चा गर्छ शास्त्रले। ती के के हुन् भन्दाखेरि आर्ष विवाह, आर्ष विवाह हुन्छ एउटा। सुन्दा कति मिठो बाजा बजिरहेछ, सनै बजिरहेछ, पञ्चे बाजा बजिरहेछ। अब कसार तिउरा बाट्न चाहिँ भ्याइएन, यसपल्ट पुराणतिर लागेर। अब भ्याएको भए होइन र कसार बाट्न भ्याइएन। बेलुका 10 बज्छ यहाँबाट जाँदा, अनि यसो हल्ला गर्दा गर्दा 12 बज्छ, बिहान 4 बजे उठिजानुपर्छ। कतिखेर बाट्नु कसार, कतिखेर बाट्नु गर्नु चिउरा, भ्याइएन, कोही बात छैन, फेरि भ्याएको बेला दिउँला है, चिन्ता नगर्नु होला। र यस्तो सुन्दर वर्णन छ, यस्तो मिठो बाजा बजिरहेको छ मथुरामा, सारा सारा मान्छे गाइरहेका छन्, खुसी भइरहेका छन्, पवित्रै पवित्रता छ, मथुरा नगरी सुन्दर भएको छ। वसुदेवजीको र देवकीको विवाहमा सबैले आफ्ना आफ्ना तर्फबाट दाइजो दिइरहेका छन् मातालाई उठेर नि, यसो के के चढाउनु पर्छ नि, सिन्दुरहरू के के हाहा हो, यसो विधि गर्नुभयो। एउटा बत्ती पनि बालिदिनु। देवकी माताको विवाह हो, साह्रै सुन्दर वर्णन छ। भगवान कृष्ण आउनेवाला हुनुहुन्छ। यो बिहा त सानो बिहा त होइन त, हो बहुत ठुलो विवाह हो। भगवान आउने, परमात्मा आउने, यो साह्रै सुन्दर प्रसङ्ग चलिरहेको छ। बाजा मिठो बजिरहेको छ, धुन सुन्नुहोस्, पूजा पनि गर्दै गर्नुहोस्। ओम नमः शिवाय।
अलिकति साउन्ड बढाउनु।
सिन्दुर खै अबिर वस्त्रहरू लगाइदिनुहोस्, नयाँ वस्त्र छ भने विवाह। आरती भइरहेको छ, विवाह भइरहेको छ, बाजा बजिरहेका छन्, मथुरावासीहरू नाचिरहेका छन् खुसी भएर, आनन्दै आनन्द छ मथुरामा। साह्रै राम्रो वर्णन छ। माता देवकीको विवाहमा पनि प्रसन्न नभए कहिले हुनु र कहिले पो खुसी हुनु र पाइएला। र आज माता देवकीको विवाह, आज वसुदेवजीको विवाह। जय हो। अबिर लगाइदिने जम्मै सज्जनहरूलाई अबिर लगाइदिनुहोस्, अबिर लगाउनुहोस्। जय हो, राधे राधे, जय हो।
देवक्या सूर्यया सार्धं प्रयाणे रथमारोहत उग्रसेन सुता कंस सुप्रिय विदिशया। धेरै धेरै घोडा, धेरै धेरै हात्ती, धेरै धेरै सुन, धेरै धेरै चाँदी, धेरै धेरै मोती अनि सखीहरू पनि धेरै दिनुभयो। छोरी लिएर जाऊ, आशीर्वाद देऊ है हामीलाई भनेर देवकी मातालाई अन्माउँदाखेरि कंस पनि रोएका थिए अरे। कंस पनि त्यति साह्रो पापी जस्तो त लाग्दैन, तर हामीले कंसलाई पापी नै भन्यौँ। सानो कृष्ण शत्रु देख्ने पापी कंस मामा भन्छौँ हामी। कंस पनि अहिले रोइरहेका छन् बहिनी विदाई गर्दाखेरि। माता देवकीलाई विदा गरेर रथमा लगाएर उनी आफै रथ हाँकेर हिँड्न लागे। रथ कुदिरहेको छ, हेर्नु त घोडा कसरी कराउँछ, हतार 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 हतार, सबलाई हतार परेको छ जान, काम सक्नु छ। साह्रै सुन्दर वर्णन। जाँदै थिए जाँदै थिए, जाँदा जाँदै मथुरा नगरीको किनारामा पुग्दा जमुना मैया आइन्। जमुने मैयाको ए सूर्यकी छोरी हुन् जमुना, पृथ्वीमा बग्छिन्, भगवान कृष्णकी प्रिया पनि हुन्। जमुना मैया जब यसरी बाटामा आइन्, सबै उत्रेर जमुनालाई प्रणाम गर्न लागे, पूजा गर्न लागे। यस्तो हामी नदीहरूलाई पूजा गर्छौँ, हल्ला नगर्नु होला, बस्नुहोस्। बाट उत्रेर जमुनामा गएर नुहाउन लागे, किन यस्तो मौका फेरि मिल्दैन। कंस पनि उत्रेर ऊ पनि नुहाउन भनेर पसेछ। भाग्यमानी जस्तो लाग्छ कंस, तर मति भ्रष्ट भएको छ उसको। अब मति भ्रष्ट हुनेवाला छ, यति बुझौँ। नुहाउन लागेको मात्रै के थियो, त्यतिखेरै आकाशवाणी भयो, पथि प्रग्रहण्यौ कंस मा वास्याः शरीरवान् अस्यास्त्वाम् अष्टमो गर्भो अन्तायं वसे बुधा। ए कंस, ए विचार नभएका पाखण्डी, तैँले जसलाई रथमा लिएर हिँड्दैछस् तिनै देवकीको आठौँ गर्भबाट तेरो मृत्यु हुन्छ, सावधान बस भनेर आकाशवाणीले बोल्यो। यो कुरो सुन्ने बित्तिकै कंसको बुद्धि भ्रष्ट भयो, मति भ्रष्ट भयो। मर्छु भन्ने खबर कसले पो सुन्न सक्छ र कसले पो पचाउन सक्छ र? यसो विचार गरौँ, मर्छु यसै कारणले भनेर कसैले भनिदियो भने त्यो कारण मेटाउनको लागि त हर व्यक्ति प्रयास गर्दछ, हरेक व्यक्तिले प्रयास गर्छ। सायद कंसले पनि त्यही प्रयास गर्छ। महान अधम भए आफ्नै बहिनीलाई मार्न भनेर हातमा खड्ग तरबार लिएर रथबाट उत्रेर चुल्ठामा पक्रेर अब मेरो काल जन्माउने तिमी नै होइनौ, तिमी त बहिनी भनेको त बहिनी त होइन पो रहेछौ त, तिमी त मेरो काल पो भएर आएकी रहेछौ त, तिमीलाई म आज सिद्ध्याउ नसिद्ध्याइ छोड्दिनँ भनेर हातमा तरबार खड्ग लिएर खुकुरी लिएर माता देवकीको अन्त्य गर्न जब लाग्यो, वसुदेवजीलाई ठुलो धर्म सङ्कट पर्यो। अहिले भर्खरै म रक्षा गर्छु भनेर यज्ञमा प्रतिज्ञा गरेर आइएको थियो, त्यही भएर पति भनिएको हो। आज एकछिन पछाडि पत्नीको रक्षा गर्न सकिएन, म के को पति भएँ त? ठुलो हो अत्याचार हुने भयो, यहाँ म कसरी रक्षा गरौँ? अब मेरी धर्मपत्नीको मैले रक्षा गर्न सकिनँ भने मेरो जीवन जीवन हुँदैन। मैले पति भएर यहाँ जगतमा म देवकीको पति हुँ भनेर कसरी भन्नु? धेरै सम्झाउनु भयो, बुझाउनु भयो, तर कंसले बुझेन सम्झेन। भन्नुभयो, राजकुमार, जन्मिएको मान्छेको मृत्यु हुन्छ, हामीले मृत्युको त्यो तमासुकमा हस्ताक्षर गरेर आएका हुन्छौँ र जन्मिँदैखेरि भगवान परमात्मासँग भनेर आएका हुन्छौँ, हामी यति दिन मात्रै बस्छौँ, त्यहाँभन्दा उता हाम्रो केही छैन है भनेर आएका हुन्छौँ, तर बिर्सिया छौँ र जेल नेल बाँधेर जेलमा लगेर उनले थुने। जति बालक जन्मन्छन् अब कारागारमा जन्मन्छन्, अन्यथा तिम्रो उपाय केही हुँदैन भनेर लगेर जेलमा लगाइदिए। कस्तो मुहुर्तमा बिहे पनि जुराएछन् कुनै दैवले। बिहेको मुहुर्त जुराउने ज्योतिषी पनि कस्ता थिए कुनै, बेहुलो बेहुलीकै अवस्थामा जेल पर्नुपर्ने, यो पनि कुन प्रारब्धले लेखेको थियो पनि। पात्र त हेरेकै थियो होला नि ज्योतिषीहरूले, होइन र? ज्योतिषीहरूको त्यो ज्योतिषले काम गर त यहाँ, त्यो पात्र हेरेको त्यो मुहुर्तले केही काम गर्दै गरेन। आज त्यस्तो हो दुःखद अवस्थामा देवकी र वसुदेवजी कारागारभित्र गएर बस्नु पर्यो।
आज एक दिनको कुरो होइन, कति दिन भइसक्यो, न खाना पाउनु छ, न बस्न पाउनु छ, न शान्ति छ, न सुख छ। कारागारभित्र बसेका छन्। कंसले एक साक गोलाका पातमा ल्याएर अलिकति खाना दिन्थ्यो अरे, ओम नमः शिवाय। पात्र दिँदैन थियो, किनभने कारागारका बन्दीलाई थालमा खुवाउनु हुँदैन भन्ने कहिलेदेखिको चलन रहेछ। विचित्रको लीला कंसको। गोलाका पात काटो अनि त्यहाँबाट यसरी तल लगाइदियो, अनि हातले पनि खाना नपाइने, मुखैले खानुपर्ने। लु खाऊ, पशुको जस्तो नि, पशुको जस्तो। माता देवकी मनभरि पिर बोकेर बाँचेकी छन्। सातौं गर्भको पालीमा प्रलम्ब बकचाणुर तृणावर्त महासनै मुष्टिकारिष्ट दिविदा केशिसूदनै। कंसले आफ्ना बाबुलाई कारागारमा लगायो। नीतिमा चल्थे मान्छे, दुईटा कुराले चल्छ, एउटा मान्छे परिस्थितिमा चल्छ, एउटा नीतिमा चल्छ। नीति र परिस्थिति हुन्छन् दुईटा सज्जन। परिस्थितिमा चल्ने मान्छेले जहिले पनि धोका दिन्छ, तर नीतिमा चल्ने मान्छेले कहिल्यै धोका दिँदैन। नीति कुन चराको नाम हो? अब हाम्रो जीवनमा नीतिको त कुनै अर्थै रहेन। परिस्थिति यस्तो हो भनौँ, बहाना बनाइदियो, सकियो। गर्न त मन लागेको थियो, तर फलानाले दिएन, उसले दिएन, उसले यसो भनौँ, त्यसले त्यसो भनौँ, बहानाबाजी गर्यो, परिस्थिति सिर्जना गर्यो, काम गर्दै नगरो। भक्तवत्सल भगवानको भागवतको यो प्रसङ्ग हो। यति दुईटा कुरा बुझ्यौँ भने धेरै कुरा बुझ्नेछौँ हामीले। भागवत के हो भन्ने कुरा, समाजलाई भागवतले के दिएको छ त? अहिलेको शताब्दीमा पनि भागवत सुनेर हामीले के लाभ लिन सक्छौँ त? भागवत सुनेर कुन ज्ञान प्राप्त गर्न सक्छौँ त? हामीले आफ्ना जीवनलाई कसरी उतार्न सक्छौँ त? यो भागवतीय ज्ञान भन्ने कुरा चाहिँ यहाँ कंसको जीवन र वसुदेवको जीवनीबाट हामीले दुईटै कुराहरू सुन्न सक्छौँ, बुझ्न सक्छौँ, जीवनमा उतार्न सक्छौँ, व्यवहारमा यसलाई आत्मसात गर्न सक्छौँ। परमपिता परमेश्वर श्री कृष्णले माता योगमाया दुर्गालाई भन्नुभयो, दुर्गे माता भुवनेश्वरी कल्याणी, मेरो सानो काम गर्दैउ न, आज मलाई काम, मेरो कामलाई हराउनु भयो, प्रार्थना गर्नुभयो। के काम भगवान भनेर सोधिन् देवीले। मेरो हुनुहुन्छ मथुरामा देवकी माताको गर्भमा हुनुहुन्छ, त्यसलाई तिमी गोकुलमा लगेर रोहिणीका गर्भमा स्थापित गरिदेऊ। यति गरिदेऊ भने ठुलो उपकार हुनेछ देवी तिम्रो, तिमीलाई कलियुगका मान्छेले खुब पूजा गर्नेछन्। अर्चिष्यन्ति मनोस्या त्वां सर्वकामवरेश्वरी धूपोपहार बलि सर्वकामवर प्रदान। तिमीलाई कलियुगमा मान्छेले खुब पुज्नेछन्, धूप चढाउनेछन्, उपहार चढाउनेछन्, तिमीलाई साह्रै भक्ति गर्नेछन् कलियुगमा, तिम्रो शक्ति खुब बढ्नेछ कलियुगमा भनेर कृष्ण भगवानले देवीलाई वरदान दिनुभयो। तिम्रो नाम दुर्गा, भद्रकाली, विजया, वैष्णवी, कुमुदा, चण्डिका, कृष्णा, मायावी, माधवी, कात्यायनी, माया, नारायणी, ईशानी, शारदा, अम्बिका, यति नाम तिम्रा हुनेछन् भनेर भगवानले कलियुगमा माता भगवती दुर्गाको नामाकरण गरेर माता दुर्गालाई बिन्ती बिसाउनु भयो। मथुराबाट योगमायाले गोकुलमा ल्याउनु भयो, कसैलाई थाहा भएन। थाहा कसैलाई हुँदै भएन। योगमायाले के गरेन् कसैलाई थाहा भएन। सातौं घरमा पतन भयो भन्ने हल्ला चलाउ। यी हल्ला चलाउनेसँग तपाईँ हाम्रो के लाग्छ र श्रद्धेय भक्तजन? नचाहिएको हल्ला गर्छन्, झुटो हल्ला गर्छन्। असत्यको खेती गर्नेहरूसँग सत्यनिष्ठ व्यक्तिले कसरी बर्ताव गर्ने होला र? सम्भवै छैन नि। त्यसपछि मतिगृह परिक्रम्य यता तथा करो दुर्गे भगवती माताको। भगवानको प्रार्थना सुनेर माता गदगद हुनुभयो। प्रभुले आफैले पूजा गरेको देख्दा मातालाई शर्म पनि लाग्यो अरे। अलिकति शर्मीको स्वभावले माताले पूजा स्वीकार गर्नुभयो जगतजनी दुर्गे भवानीको।
शेरावाली, मैं आया शेरावाली, ओ वाली, मैं आया शेरावाली, ओ जोतावाली, पहाड़वाली, मेहरवाली, तूने मुझे सारा जग एक बंजारा, सबकी मन एक बंजारा, सबकी मंजिल तेरा द्वारा। ऊंचे पर्वत लंबा रास्ता, ऊंचे पर्वत लंबा रास्ता, और मैं रह न पाया शेरावाली वाली ओ, तूने मुझे बुलाया शेरावाली, मैं आया शेरावाली। सुने मन में जल गए बाती, तेरे पथ में मिल गए साथी। सुने मन में जल गए बाती, तेरे पथ में मिल गए साथी। मुँह खोलूं क्या तुझसे मांगो, मुँह खोलूं क्या तुझसे मांगो, बिन मांगे सब पाया शेरावाली, मैं आया शेरावाली ओ, तूने मुझे बुलाया शेरावाली, मैं आया शेरावाली। सारे पुजारी तूने सबको दर्शन देके, तूने सबको दर्शन देके अपने गले लगाया शेरावाली।
शेरावाली मै आया मै आया, उच्चे पर्वत लम्बे रस्ते भनेर कस्तो राम्रो कुरो थियो। पर मै नरह पाया शेरावाली। जति नै उच्च पर्वत होस्, जति नै लामो बाटो होस्, यदि भगवतीले बोलाउनु हो भने अवश्य जान मन लाग्छ। माता भगवती जे काम हराउनु भएको थियो भगवानले त्यो काम गर्नुभयो भगवती जगतजनले। यता भगवान शिव ब्रह्मा इन्द्र आदि देवताहरूले कारागारमा आए, धेरै फुल लिएर आएका रहेछन्, बोराका बोरा कल्पवृक्षबाट लिएर आएका फुल ल्याएर कंसको कारागारलाई फुलै फुलले बिछाइदिए र गर्वको स्तुति गान गरे। भनिएको छ, सत्यव्रतं सत्यपरं त्रिसत्यं सत्यस्य योनिं निहितं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रं सत्यात्मकं त्वां शरणं प्रपन्ना। आदरणीय भक्तजन, ईश्वरको प्रार्थना गर्दा देवताले के भने? सत्यव्रत भने। हे ईश्वर, तपाईँ त सत्यको व्रती हुनुहुन्छ, सत्यपरायण हुनुहुन्छ। तीन सत्य भगवान, तीन सत्य भनेको सपना जागर सुसुप्तिमै पनि तिनै रूपमा पनि परमात्मा सत्य रहनुहुन्छ, सत्यको परम कारण हुनुहुन्छ। अनि भगवान भित्र जति पनि सृष्टिका क्रमहरू छन् ती सत्य परमात्माद्वारा नै सम्भव भएका हुन्। तपाईँ सत्यात्मक हुनुहुन्छ, तपाईँको शरणमा छौँ हामी भनेर देवताहरूले गर्वस्तुति गाएका छन् परमेश्वरका श्री चरणारविन्दमा। गर्वस्तुति गाएर देवताहरू आफ्ना आफ्ना धामतिर लागे। कृष्ण पक्ष महाअष्टमीको दिन बुधबार रोहिणी नक्षत्र भगवान परमात्मा आएका दिनको यो गणितीय समायोजन हो। अध सर्वगुणोपेता काल परम शोभना यर्हैवा जन जन्म रक्षौ शान्तरक्ष ग्रह तारकौ। ईश्वरको कहीँ आउनु जानु हुँदैन, ईश्वर त प्रकट हुने हो। हाम्रो जस्तो कुनै निश्चित ठाउँमा एक ठाउँमा बस्ने भए पो कुनै निश्चित ठाउँबाट निश्चित ठाउँमा आउने भन्ने कुरो हुन्छ। वेदान्त दर्शनमा यो कुरो मेल खाँदैन। भगवानका प्यारा भक्तहरूले एउटा मान्यता राखेका छन्, ती प्यारा भक्तहरूको एउटा उपासना र मान्यताभित्र रहेर चर्चा गरिरहँदाखेरि यी कुराहरू भन्नुपर्ने हुन्छ। यदि वेदान्त दर्शनको एउटा दार्शनिकको मुखारविन्दबाट यी कुरा निक्ल्यो भने यसरी उनीहरूले प्रस्तुत गर्न रुचाउँदैनन् अनि मेल पनि खाँदैन। परमात्मा आउनुभयो अरे, जानुभयो अरे, यो कुराहरू त सामान्य जस्तो लाग्छन्, तर भक्तका लागि यो अत्यन्त सर्वस्व सार हो। यो बर्र बर्र सुगन्ध फुल आकाशबाट बरसिरहेको छ। भगवान परमात्मा आउने दिन भनेर स्वागत गरिरहेका छन् सबै।
विद्याधरहरू नाचिरहेका छन्। मन्द मन्द जलधरा जगर जोरन सागर। इन्द्र भगवान आकाशबाट राम्रा आवाजद्वारा बाजा बजाइरहनु भएको छ। मिठा मिठा बाजाका धुनहरू बजिरहेका छन्। अति राम्रो सुन्दर बाजा बजिरहेका छन् आकाशको मार्गबाट। यस्तो मङ्गलमय बेला भएको छ, अति सुन्दर बेला छ। परमात्मा कृष्ण धरतीमा आउने दिनलाई यो ब्रह्माण्डवासीहरूको लागि उत्सवको दिनमा स्वागत गरिरहेका छन्। निशिथे तमोद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्या विष्णु सर्वगुहाशया। यो अन्धकारमय रात्रिमा, अष्टमीको रात्रिमा परमात्मा श्री कृष्ण जब यो धरतीमा आउनुहुन्छ त्यतिखेर सारा दुनियाँ खुसी भएको थियो। ऋषि मुनि ज्ञानी ध्यानी तपस्वी संयमी सबै सबै हृदयमा गदगद भएर आनन्द विभोर भएर प्रभुको पूजा गरिरहेका थिए, जय जयकार मनाइरहेका थिए। फुलको वर्षा, अबीरको वर्षा, विभिन्न प्रकारको शुभ वर्षा गरिरहेका थिए आकाश मार्गबाट। यस्तो सुन्दर वर्णन छ, यस्तो मिठो वर्णन छ। परमात्मा श्री कृष्णको आगमनको स्वागत गरिरहेका थिए। बालकृष्ण भगवानको, बालकृष्ण भगवानको जय हो।
धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन, धुन सुन्दा बंसीको चञ्चल हुन्छ मन। चञ्चल मनले घरैमा कसरी बस्ने जान, चञ्चल मनले घरैमा कसरी बस्ने जान। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जहिले हामीलाई हतार हतार जहिले हामीलाई काम, जहिले हामीलाई हतार हतार जहिले हामीलाई काम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। जादु नै छ बंसीमा सबको मन हर्ने, जादु नै छ बंसीमा सबको मन हर्ने। जसले सुन्छ उसैलाई मोहित झनै पार्ने, जसले सुन्छ उसैलाई मोहित झनै पार्ने। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन। धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्, धुन बाज्यो धुन बाज्यो पक्कै कृष्ण हुन्। नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ मेरो मन, नबजाइदेऊ बाँसुरी रुन्छ।
बालकृष्ण भगवानको। भगवानको स्वरूप मेघको जस्तो वर्णन छ। अनेक प्रकारका मणिहरू धारण गर्नु भएको छ विग्रहमा।
उत्तम काञ्चङ्गद कङ्कण देवी हातमा त्यस्तै बाजुबन्दहरू सुशोभित छन्। भगवान श्रीकृष्णको दर्शन वसुदेवले गर्नुभयो। सम्पूर्ण गाईहरू बाछाहरू भगवानको स्वागतमा जुटिरहेका थिए, आवाजद्वारा स्वागत गरिरहेका थिए। ऋषिहरू, मुनिहरू, ज्ञानीहरू, ध्यानीहरू, तपस्वीहरू, कर्मीहरू, धर्मीहरू, कंसका सेवकहरू चाहिँ भने निदाइरहेका थिए। मत्स्येन्द्र कुम्भकर्णी निद्रामा थिए उनीहरू चाहिँ। जब भगवान आउनुभयो त्यतिखेर उनीहरूलाई निद्रा लाग्यो। सबै दिनको सोमबार, चोर आएका दिनको विसोमबार भन्छन् आदरणीय सज्जन। आज परमात्मा कृष्ण आएका दिन चाहिँ कंसका सेवकहरू चाहिँ खुब पहरेदार भएर बसेका सबै निदाएछन्। सब निदाए प्रभु छैन कोही साथमा, एकलो प्राण यो चाँदनी रातमा। भगवान श्रीकृष्ण आउँदा सबै निदाएका छन्, एउटै कोही जागा छैन। सन्त ज्ञानी जागेका छन्, असन्त असभ्य दुनियाँलाई सताएर रोउनेहरू चाहिँ आज निदाएका छन्। सधैँ त उनीहरूलाई निद्रा लाग्दैन थियो, दुनियाँलाई सताउँदै फुर्सद हुँदैन थियो। आज चाहिँ उनीहरूलाई निद्रा खुब लागेछ। परमेश्वर आएको दिन, आज कृष्ण आएको दिन उनीहरूले निदाउनु पर्थ्यो, निदाए। योग मायाले त्यसै गरिन्। माता देवकी प्रार्थना गर्छन्, हे स्वामी, रूपम यत्तद प्राहुरव्यक्तमाद्यं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारं सतमात्रं निर्विशेषं निरीहं सतं साक्षात् विष्णुराध्यात्मदीपा। तपाईँ त अनादि हो, अनन्त हो, अखण्ड हो, निर्विकार हो। भगवान भन्नुहुन्छ, श्री भगवान उवाच तमेव पूर्वसर्गे भो पृश्नि स्वयं भवे सति तदायं सुतपा नाम प्रजापतिरकल्मषा। हे माता, हे पिता, तपाईहरुले योभन्दा पूर्व जन्ममा धेरै ठुलो तपस्या गर्नुभयो स्वयम्भू मनुमा। स्वयम्भू मनुको त्यो तपस्याको परिणाम मलाई थाहा छ। आज चाहिँ तीव्र तपस्या गरेकै कारणले म तपाईँका घरमा बामन भएर आएँ।